भनेर गणेश्वर कुमारको चरणमा दण्डवत गर्दै यसै गरी माता सरस्वतीको चरणमा पनि दण्डवत गरिकन हे माता सरस्वती सम्पूर्ण भक्तको हृदय खोला गराइदिनु होला। नारायण सरस्वती तिमीले नारायण हे माता सरस्वती भन्दै सरस्वतीको चरणमा दण्डवत गरिकन यसै गरी सारा गाउनी र खेल्ने भक्तजनको नारायण गरे है।
नाच त। यहाँ बसेर हेर ल। यता यहाँनिर है, यहाँनिर नाच, यहाँनिर नाच, त्यहाँ लडाइँ
नारायण सारा गाउनी खेल्ने भक्तहरूको सबको रक्षा गरेर हे भगवान भन्दै यसरी भगवानको लीला र कथा पारवार्ता महाराज भन्दै सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो।
है। एकछिन
हे महाराज परीक्षित, नारायण लीला पारेको
यहीँ बाहिर लडाइन्छ नि फेरि, यहीँ बाहिर हेर न। ल आऊ ल, छोरा आऊ ल। हजुर, यहाँ नाच ल, यहाँ नाच ल, यहाँ नाच ल, यहाँ नाच ल। त्यहाँ लडाउँछ नि बाहिर।
सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो, हे महाराज परीक्षित, यो भगवानको लीला भनेको त पारवार्ता महाराज भनेर। अनि सुखदेवले परीक्षितलाई किन बताए? सुखदेव र परीक्षित
अब यता आऊ, यता आऊ, यहाँ लड्ने ल।
हजुरलाई अभिमानी भगवान
यहाँ बाली हेर नि, बाली बाली नाच्यो तर बाली नाच्दा छोरा क्वाक्क लाग्छ नि।
जब अम्बर कथा पार्वतीलाई बताउँदै गर्दा एकान्त अम्बर गुफामा जाँदै गर्दाखेरि पहिला सुगाका बचेराहरूले सुनेका थिए।
यहीँ नाच्ने है। यो बाबुलाई यहीँ हेर न, यहाँ बाबु छ, यहाँ यहीँ नाच्ने ल। बाबुलाई बाबुलाई हातमा यहीँ हो, हो ल।
मर्छु भन्दै गर्दा त्यो त सुगा बृहस्पतिको कोखमा 12 वर्ष पसेर निस्केको हुनाले सुखदेव स्वामी भएर निस्के।
बहिनी ल, ल तिनजना नाच्ने अब है। ल ल बिस्तारै तिनजना नाच्ने अब, नाच्ने के यसरी नाच्ने,
भाइ सुगा मर्दै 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 गएर तिर जाने पाँच पाण्डवका कुलमा अर्जुनको छोरो अभिमन्युका पनि छोरा जाने परीक्षित भएर जन्म लिन गएका।
नाच्ने अब।
अनि यहाँबाट दाजुभाइको नाता जोडिएको हुनाले अनि परीक्षित महाराजलाई ऋषि श्रृङ्गाको श्राप पर्नको 7 दिनमा मर्नुपर्ने भयो।
ए ल है, अब दुईजना है
अनि दरबार छोडेर सरस्वती नदीका किनारमा जाँदै गर्दाका राजालाई अनि सुखदेव आएर परीक्षितलाई बताउँदै जानुभयो, हे महाराज, परीक्षितलाई थाहै छैन यो दाजुभाइको नाता भन्ने।
नाच्ने हो अहिले पछि है। अब यहाँ नाच्ने, यहाँ यहाँ यहाँ
सुखदेवलाई चाहिँ थाहा भयो मेरो भाइ पर्छ पुनराजन्म भन्ने कुरो थाहा भयो। अनि भाइलाई तार्न भनेर सुखदेव स्वामीको नारायण भयो सवारी। नारायण बताउँदै जानुभयो, हे परीक्षित महाराज, तिमी पहिला को थियौ भनेदेखि तिमी त पाँच पाण्डवका वंशावली हौ। अनि कौरव र पाण्डवको महाभारतको युद्ध भयो महाभारतमा। जब 18 दिन युद्ध चल्यो, हजुरलाई थाहा होला। हुँदै जाँदाखेरि गुरु द्रोणाचार्य भनेका पाँच पाण्डव र कौरवका गुरु, सबैका गुरु थिए। अनि यी द्रोणाचार्य चाहिँ अब कौरवपट्टि लागे, पाँच पाण्डवको विरोध गरे। यसरी त युद्ध हुँदै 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 गयो। अनि धेरै दिनको 11 दिन युद्ध चलिसकेपछि अनि गुरु द्रोणाचार्यले यो पाँच पाण्डवको यो वंशै नाश गरिदिन्छु अब भनेर जब बाण बर्साउन थालेका थिए, यतातिर के भयो भने अर्जुनको छोरो अभिमन्यु भन्ने थिए, बडा शक्तिशाली, श्रीकृष्णको भान्जा। अनि अर्जुन चाहिँ गाण्डीव धनुधारी, अब कृष्णले लगाए गाण्डीव धनु चलाउने अरू सहयोगीहरू सधैँ थिए। कौरव भनेका 100 भाइ त उसकै थिए, अरू त्यहाँ को को लाग्यो? कसरी कर्ण उतैपट्टि भए, गुरु द्रोणाचार्य उतै भए, सारा उतापट्टि लागे। अघि यता पाँच पाण्डवपट्टि श्रीकृष्णले सहायता दिएको, अनि धनु चलाउने अर्जुन भए। यसरी जब युद्ध गर्दै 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 जाँदा नारायण
अब नाच, अब नाच, अब नाच,
युद्ध चल्दै चल्दै गएको थियो। 18 दिन मात्र हो युद्ध भएको, कुरुक्षेत्रमा युद्ध भएको थियो। 9 दिन युद्ध बस्यो।
अब नाच।
नभएका बेलामा के गर्यो कौरवहरूले भने चक्रव्यूह भनी 7वटा ढोकामा 7वटा बम राख्यो। अब अर्जुन भोलि आउँदैन भन्ने कुरो थाहा भयो, अनि म जान्छु भनेर अभिमन्यु तयार हुनुभयो। अभिमन्यु भनेको अर्जुनका छोरा। अनि जाँदै गर्दाखेरि 6वटा त ढोकाको बम त पार गरेका थिए, 7वटाको पालि बम पड्केर अभिमन्युको मृत्यु भयो। यतातिर परीक्षितले गर्भ लिएका थिए, त्यसै दिन पिताजी मारिए, अब यिनको वंशै नाश भनेर गुरु द्रोणाचार्यले अब परीक्षितको जब गर्भवास भएको चाल पाए गुरु द्रोणाचार्यले, अब यो पाँच पाण्डवको वंशै नाश गर्छु भनेर चाहिँ ती उत्तराका गर्भमा बाण बर्साउन थाले। यो कुरा भगवान् श्रीकृष्णलाई थाहा भयो। अब मार्ने भयो भनेर एउटा बेल्ट बाँधिदिनु भयो कृष्णले, उत्तराको पेटमा बेल्ट बाँधिदिनु भयो। अनि गुरु द्रोणाचार्यले बाण हान्न थाल्यो, हान्दा हान्दा हात थकित भयो। नारायण केही लागेन। यसरी परीक्षितको गर्भ नाश गरेर बाण हान्दै गर्दा केही लागेन। भगवान् श्रीकृष्णले बेल्ट बाँधिदिनु भयो, बाण हान्दै केही लाग्छ त्यो गर्भको बारेमा केही पनि भएन। यतातिर आज भन्दा भोलि भन्दा परीक्षितले गर्भ लिएको नारायण भयो 10 महिना। उत्तरा गर्भवासको 10 महिना पुगिसकेको थियो। यता युद्ध चाहिँ के भयो भन्दा जम्मा 18 दिनमा युद्ध समाप्त भयो। धेरै लामो युद्ध 18 दिनमा कुरुक्षेत्रमा लडाइँ पर्यो। पाण्डव र कौरवको 18 इच्छित फौजहरू मरे रे। त्यसपछि धर्मको विजय भयो। पाँच पाण्डव तर्फकाले चाहिँ युद्ध जिते, अरूहरू मरे, दुर्योधनको पनि मृत्यु भयो, गुरु द्रोणाचार्यले कर्ण सारा मरे। अनि यतातिर युधिष्ठिर महाराजले राज्य एउटै राज्य बल्ल भयो। कौरव मरेपछि त पाँच पाण्डवले युद्ध जिते, अनि युधिष्ठिर महाराजले राज्य गर्नुभयो।
केही गर्नु पर्दैन हेर्नु, यहीँ बसेर हुन्छ कि?
नारायण केही काले
हरि हरि खुट्टा हेर न। यहाँ बाबु हेर न, बाबु नानी हेर न, नानी हेर न यहाँ। बाबुले नाचेको कति राम्रो आएको, तिमी यहाँ आएको।
18 दिनमा युद्ध समाप्त भयो। पाँच पाण्डवले चाहिँ युधिष्ठिर महाराज राजा भए। एउटै राज्य भयो गर्दै जाँदा यता दिन उत्तराको गर्भ परेर 10 महिना पुग्यो। अनि 10 महिना भइसकेपछि त अनि उत्तराका गर्भदेखि बालक पैदा भए। को जन्म्यो भने नारायण जन्मे परीक्षित। नारायण युधिष्ठिरको राज्यमा हर्षले छायो। अब गर्भे टुक्रा बाउ मरेका जाने गर्भमा दिएका जाने बालक पैदा भए। अत्यन्तै हर्ष भए। युधिष्ठिर राजा थिए, सारा खुसियाली मनाउँदै गए। अनि त तुरुन्तै गुरुलाई बोलाएर जन्म कुण्डलीबाट हेराएछन्, यो बालक कतिको भाग्यमानी छ, त्यसको दिन दशा के हो।
हो, यो बालक यो बालक।
हेर्दै गए। बालक।